अब जाउँ, तपाईँहरूलाई म सुरक्षासँग जोड्दैन। देश साँच्चै अब युगीन गन्तव्यतर्फ नै जान लाग्यो। अब यो सयौँ वर्षदेखि नेपाली जनताले सोचेको नेपालमा गणतन्त्र आउला होइन, संविधान सभाबाट संविधान बन्नेछ, यसका लागि धेरै रगत बग्यो, झलक सरलक सोध्दैछु म। र अब यो सबै कुराहरू पायौँ हामीले, संविधान सभाबाट नयाँ संविधान पनि पायौँ, देशमा गणतन्त्र पनि आयो, अनि देश सङ्घीय संरचनामा गयो संवैधानिक रूपमा, र कार्यान्वयनकै पाटोमा स्थानीय सरकार बनिसके, फेरि हामी प्रदेश सरकार बनाउँदैछौँ, पहिलो चरणको निर्वाचन भइसक्यो। अब जनताले अपेक्षा गरेको, तपाईँ हामीले अपेक्षा गरे अनुसार नै देश के साँच्चै समृद्धि र विकासतर्फ अगाडि बढेको हो? बुझौँ, ढुक्क हौँ के अझै शङ्का लाग्छ?
अन्तर्विरोधहरू नभएको, राजनैतिक द्वन्द्वहरू पनि नभएको र एकदमै शान्तिपूर्ण ढङ्गले शान्तिपूर्ण मेरो अर्थमा चाहिँ खालि राजनीतिक सत्ताका छिनाझाप्टीहरू केही नभएको अवस्थामा 5 वर्ष चल्छ भन्ने त्यतातिर नजाउँ, त्यसलाई मात्रै स्थायित्व चाहिँ नभनौँ। अहिले जसरी चुनाव हुँदैछ ध्रुवीकरण सहित, त्यसले चाहिँ अनुमान चाहिँ के गर्न सकिन्छ भने यसपालि बहुमत सहितको सरकार बनेर त्यो चाहिँ कमसेकम 5 वर्ष त्यो टिक्ला भनेर अनुमान गर्न सकिन्छ आजसम्मको मेरो अनुमानमा। अब समृद्धिको पक्ष चाहिँ अर्को हो। समृद्धिका दुईटा पाटो हुन्छन्। एउटा चाहिँ त्यति 5 वर्ष नीतिगत स्थिरता भयो भनेदेखि र अब देशमा चाहिँ राजनीतिक रूपले नीतिहरू नै बदलिएर हैरान पर्छ भन्ने लागेन भने देशभित्र जुन क्यापिटल फर्मेसन पुँजी निर्माणको प्रक्रिया जसरी चलिरहेछ, हामी कहाँ आन्तरिक रूपले पनि पुँजी परिचालनका सम्भावनाहरू बढेका छन्। दोस्रो चाहिँ बाह्य लगानीका सम्भावनाहरू पनि बढेका छन्। यो स्थिरताले विकास र समृद्धितिर लाने दुईटा पाटा हुन्छन्। एउटा पोलिसीमा गभर्मेन्टमा जो आउँछ त्यसले चाहिँ विकास लक्षित अथवा समृद्धि लक्षित केही पोलिसीहरू ल्याओस्। दोस्रो चाहिँ त्यसले नीतिगत स्थिरता दियोस् ताकि पुँजीपतिहरूले इन्टरनल्ली पनि एक्सटर्नल्ली पनि नेपालमा उद्योग धन्दा व्यवसायको क्षेत्रमा लगानी बढाउन्। यो दुईटा पाटोको सम्भावना चाहिँ म बढेको देख्छु।
मजाले आशा गर्ने ठाउँ छ होइन?